ल एकदम धन्यवाद है। ल
एउटा फोटो मात्र हाल्नु फोटो हाल्नु है।
सँग पनि सम्पर्क समन्वय नगरिरहेको अवस्थामा धनु सुनान,
यति बेला ल
पूर्णबहादुर खड्का, भीमबहादुर सुनान, धनबहादुर दमाई, द्रौपदा आले,
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश देख्न सक्नुहुन्छ।
इन्द्रकुमार सुनार,
यो चाहिँ भेरीगंगा नगरपालिका 5 पर्ने
मस्तबहादुर खड्का, तारा कुमार खड्का, कृपया अगाडि आएर हाम्रा अतिथिज्यूहरूबाट टीका र राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल घन्टी बजिसक्यो, अब देशभरि घन्टी बजाउनु पर्छ है त। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको भिडभाड छ एकदम। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेशको साथीहरू यति बेला शपथ ग्रहण गर्दै हुनुहुन्छ र हामीले चाहिँ त्यही दृश्यमा एउटा सानो भिडियो क्लिप बनाएको छु। सबैजनाले चाहिँ आफ्नो शपथ ग्रहण गरिदिनु होला भन्न आग्रह गर्दछु। र यति बेला तयारी भइरहेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको साथीभाइहरू हुनुहुन्छ।
ल आज यस भेरीगंगा नगरपालिका वडा नम्बर 5 को आजका यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रमका पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण घन्टी मित्रहरूलाई म एकैसाथ जय घन्टीको न्यानो अभिवादन टक्राउन चाहन्छु र भर्खरै चयन भएका सम्पूर्ण यस वडा नम्बर 5 का पदाधिकारीहरू साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै अब हामी शपथ ग्रहण कार्यक्रम सुरु गर्न गइरहेका छौँ। त्यो शपथ ग्रहण सबैले अगाडि हातमा लिनुहोला। मैले भने अनुसार तपाईँहरूले पनि दोहोऱ्याउनु होला है त। म आफ्नो नाम है, मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमान्दारीका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै भेरीगंगा नगरपालिका वडा नम्बर 5 को पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पश्चाताप नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। जय घन्टी। धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको भिड र नेपाली सक्नुहुन्छ।
तपाईँले आज साँझदेखि नै अहिले एकछिन पछाडिदेखि नै पुरानो दलका
हाम्रो टेकबहादुर सिंहजी हुनुहुन्छ।
ती नेताहरूबाट
पार्टीमा
अनेक खालका प्रलोभन, डर, धम्की र त्रास उत्पन्न हुने खालका कुराहरू आउन सक्छन्।
प्रवेश गर्ने
कृपया यो विगतदेखिको नेचर हो, यसलाई हामीले सामना गर्ने सामर्थ्य राखेका छौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूसँग सिंहको मुटु छ, कसैले थर्काउँदैन, कसैले धम्क्याउँदैन। यो मन मुटु कापेर लगलग भएर पुरानै पार्टी पुरानै घरमा फर्किने आचरण हाम्रो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले खबरदारी गर्न चाहन्छ।
कुरा उठायो भने यो पार्टीभित्रको विद्रोह गर्यो, यसले कम्तीमा यहाँ उठेका जनताका मागहरू राख्न थाल्यो, यसले अलि बाटो बन्न थाल्यो, यसलाई चाहिँ हामीले निस्तेज बनाउनु पर्छ भन्नेतिर बढी उनीहरूको ध्यान गइरहेको देखिन्छ। त्यसै कारणले यो भर्खर भर्खर जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूमा त प्रवेश गर्दै गर्दा अब हाम्रो पार्टीको नेता नक्कु जेलमा हुनुहुन्थ्यो। केही दिनपछि म पार्टी प्रवेश गरिसकेपछि उहाँले नक्कुबाट रिहाई पनि हुनुभएको छ। हामी कामना गरिरहेका छौँ उहाँले मुद्दा अवश्य जित्नुहुन्छ। हामी आशा गरौँ उहाँले मुद्दा जित्नुहुन्छ। त्यसै कारणले हामीले साथीहरूका बिचमा भन्ने गरेका छौँ, नेता जेलमा हुँदा गाउँमा पार्टीको कार्यक्रमहरू छैन, सबै पदाधिकारी गाउँपालिका नगरपालिका वडाहरू सबै खाली छ। अनि यस्तो ठाउँमा मैले के प्राप्त गर्न पाउँथेँ र के स्वार्थ लिन पाउँथेँ र म यो पार्टीमा आएँ होला। मलाई लाग्छ यस पार्टीमा म सङ्घर्ष गर्न आएको छु। म सङ्घर्ष गरेर हिँड्न सक्छु, म जनताका घर घरमा जान सक्छु, जनताका आवाजहरू बुलन्द गर्न सक्छु। म त्यही जनताका आवाज बुलन्द गर्दै नेपाली काङ्ग्रेसलाई पनि विद्रोहको रूपमा लिएको हुँ। मैले भनेको हुँ, तपाईँहरू भावी प्रधानमन्त्रीका नाम लिएर चुनावी एजेन्डा बनाएर आउनुहुन्छ, भावी पार्टी सभापतिको कुरा लिएर आउनुहुन्छ। नेपाली काङ्ग्रेसले यो मुलुकमा आमूल परिवर्तन गरेको थियो। हिजोको बेला राणा शासन भत्काएको थियो, पञ्चायत भत्काएको थियो। त्यति बेलाका नेताहरूलाई देखेर हामी पनि काङ्ग्रेस भएका हौँ। तर आजका नेता आफ्ना श्रीमती, आफ्ना साला र आफ्ना साली, आफ्ना भाइ र आफ्ना ज्वाइँलाई पार्टीको प्रमुख बनाएर अगाडि बढाउँदै गर्दा पार्टीलाई स्वेच्छाचारी बनायो, पार्टीलाई हस्तक्षेप गरेर त्यो पार्टीलाई जानीय शासनमा परिणत गर्दै गर्दा हामी जस्ता युवाहरूको कुरा, हामी जस्ता किसानहरूको कुरा, हामी जस्ता मजदुरहरूको कुरा नसुन्ने भइसकेपछि त्यो पार्टी छोड्न बाध्य भएर मैले नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ। म अहिले पनि तपाईँहरूले हेर्नुभयो, मेरो कुनै पद छैन। अहिले पार्टीमा मैले कुनै पदको बार्गेनिङ पनि भएको छैन। भोलिका दिनहरूमा यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको माया भयो भने, यहाँहरूले दिएको, यहाँहरूले अडाएको काम गर्ने अवसर पाइएछ भने म पछि हट्ने, खुट्टा कमाउनेवाला छैन। 10 वर्षको जनयुद्धमा, 10 वर्षको जनयुद्ध पनि हाम्रै शरीरमा बितेको हो। त्यही गाउँमा, त्यही पाखा डाँडामा बसेर माओवादी साथीहरूसँग मुकाबिला गरेर म यहाँसम्म आएको हुँ। कसैले केही भन्छ भने उहाँहरूसँग म त्यो वाद विवाद गर्न चाहन्छु, बसेर गफ गर्न सक्छु। कसैले निगाहमा लिएको होइन, कसैले मलाई दाइजो दिएको होइन। मैले गरेको त्याग, तपस्या, समर्पण देखेर त्यहाँका जनताले अहिले पनि मलाई माया गर्नुहुन्छ। अहिले पनि साथीहरू रोइरहनु भएको छ। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन हुँदैछौँ। मेरो वडामा केही दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको वडा कार्यालय भेला हुँदैछ। त्यो भेलामा यहाँहरूले मोबाइलबाट हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर चिन्नार छिमेकी गाउँपालिकाको वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका वडा तर्फबाट वडा अध्यक्ष हुनुभएका र हाल नेपाली काङ्ग्रेसको पार्टी सभापतिज्यू लगायतका 40 जना साथीहरूले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ भने केही दिन लगत्तै हाम्रो त्यो वडामा कार्यक्रम हुँदैछ। हाम्रो सूचना मन्त्रीजीलाई पनि हामीले त्यहाँ बोलाएका छौँ। अब गाउँ गाउँबाट, टोल टोलबाट जुर्मुराइरहनु भएको छ। मात्र घर घरमा हामी पुग्न सकिरहेका छैनौँ। हाम्रो यो राष्ट्रियता, जनजीविकाका कुरा, भ्रष्टाचारका निवारणका कुराहरू, सुशासनका कुराहरू हामीले बुझाउन सक्यौँ भने पक्कै पनि यो सुर्खेतको क्षेत्र नम्बर 1 मात्र होइन, नेपालको 1 नम्बर पार्टी बनेर यस पार्टीले सरकार निर्माण गर्नेछ र यी भ्रष्टाचारीहरू साथीहरूलाई 30-35 वर्षसम्म भ्रष्टाचार गरेको अटुट कमाएको पैसालाई राष्ट्रियकरण गरेर त्यसलाई राष्ट्रिय उद्योगहरूमा
प्रयोजनमा लिएर तिनीहरूलाई नक्कु जेलमा हाल्नुहुनेछ भन्ने कुराको विश्वास मैले लिएको छु र त्यो प्रण पनि गरे।
भेरीगंगा नगरपालिका 5मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्ने भयो। सबैजना साथीहरूले घन्टीलाई साथ दिनुभएको छ र हामी चाहिँ यति बेला यो पार्टी प्रवेश गर्ने कार्यक्रममा उपस्थित भएको थियौँ र यो उपस्थितको क्रममा सबैजनाले आवेदन गरिदिनु होला भन्न चाहन्छु है। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको एकदम लर्को लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा भेरीगंगा नगरपालिका वडा नम्बर 5मा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने साथीभाइहरूको एकदम लर्को बढिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य है। सबैजनाले हजुरहरूलाई पनि इच्छा छ, मन छ, देशको विकास छ र देशले परिवर्तन खोजिरहेको छ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो दृश्यमा र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने एकदम लर्को छ। र यति बेला हुनुहुन्छ हाम्रो हजुर यता लाग्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको एकदम लर्को छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला हाम्रो टेकबहादुर सिंह अङ्कलजी पनि हुनुहुन्छ र हामी यति बेला भेरीगंगा नगरपालिका वडा नम्बर 5मा छु र यहाँको दृश्य देख्न सक्नुहुन्छ। सबैजनाले चाहिँ घन्टी बजाएर राजसभामा प्रवेश गर्नुभएको छ र देशले समृद्धि खोजिरहेको छ र सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है।